एउटा चाहिँ सानो शिरोमणि पोखरेल जसलाई चाहिँ माओवादीले मार्यो भन्छ, तर अझैसम्म खुलासा भएको छैन। म पोखरा गएको थिएँ। पोखरामा यो द्वन्द्वकालमा पत्रकारहरू परेको बेलामा हामीलाई चाहिँ ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङमा जाँदाखेरि एउटा गुरुजीबाट पुराण लागेको थियो।
माइकहरूमा।
त्यो पुराणमा चाहिँ त्यो दिनबन्धुको बुवा शिरोमणि भन्छ के पोखरेल, मैले बिर्सेँ नाम, उहाँले एउटा कुरा यस्तो भनिराख्नु भएको थियो। त्यो कुरा चाहिँ अहिले जो सकारात्मक कुरा गरेर आउँछ त्यो चाहिँ जो मानवताको कुरा गर्छ त्यो चाहिँ सच्चाइको भगवान् हो, कलियुगको भगवान् हो भनेर उहाँले भन्नुभएको थियो। भन्दै जाँदाखेरि मैले सुन्दै गएँ के भन्छ यो पण्डितले भनेर एकपल्ट यसो ध्यान केन्द्रित लगाएँ। उहिले उहिले सत्ययुगमा चाहिँ देवी देवता र मानवहरू सँगसँगै बस्थे अरे। र देवी देवता र मानव सँगसँगै बस्दाखेरि मानव त त्यही आरिसी जाति, त्यही आफूलाई चित्त नबुझ्ने मागिराख्ने, हे भगवान् मलाई यस्तो देऊ उस्तो देऊ, यहाँ देऊ त्यहाँ देऊ भनेर चाहिँ मागिराख्ने भएको हुनाले देवी देवताहरू हे तरिका यो मानव चाहिँ कचकच कचकच गरिरहन्छ भनेर खोलाका छेउछाउतिर गएका थिए अरे। त्यो पण्डितले भन्दै थियो। खोलाका छेउछाउमा गएर त्यतिखेर चाहिँ सत्ययुग द्वापर युग, द्वापर युगमा चाहिँ त्यसरी खोलाका छेउछाउमा बसिराख्नु भएको थियो अरे देवताहरू। र पनि मानवहरू त्यही हो, आरिसी जाति, आफूलाई आवश्यक चिजहरू मागिराख्ने, भनौँ न निकै छन् त मानिसलाई लगाउनेहरू आरोपहरू। त्यहाँ पनि डिम्मा र परेवा कुखुरा लिएर ट्वाक्कै खोलाको छेउमा काटेर चढाएर, हे भगवान् मलाई यस्तो देऊ, यहाँ देऊ, त्यहाँ देऊ, यस्तो देऊ, मेरो छोरी डक्टर होस्, म गाडी कुदाउन पाऊँ भन्थ्यो अरे। फेरि मानव देवता भोग गर्ने त भोग खान्छ, भोग नगर्ने त त्यहाँ बस्नु परेन, बस्नु भएन। र त्रेता युगमा चाहिँ उनीहरू खोला खोल्सी हिमाल पहाडतिर गएर बसे भगवान्हरू। त्यहाँ पनि बङ्गुर सुँगुर राँगा लिएर गएर खसी लिएर बोका लिएर गएर ट्वाक्कै काटेर हे भगवान् यस्तो देऊ उस्तो देऊ त्यस्तो देऊ भनेर माग्ने। पण्डित भनिरहेको थियो, मलाई त्यो इन्ट्रेस्ट भइरहेको थियो। त्यतिखेर म त पहिलादेखि नै किराँत धर्मप्रति आश्रित महागुरु फाल्गुन मन्दको बेला, त्यो बेला जनचाहनामा 51 सालमा जीवनी लेख्दाखेरि किराँत याक्थुङ चुम्लुङले सुनसरी एक झापाले सम्मान गरेको थियो मलाई। अनि त्यहाँ पुग्दा पनि खोला खोल्सी कोन्दरामा गएर बस्दा पनि कुरा त त्यही आयो। अनि भगवान्हरूले बसेर सल्लाह गरेछन्, अब हामी यसरी कुना कन्दारामा जहाँसुकै जाउँ, मानवहरू आइराख्ने, मागिराख्ने, हरेक कुरा गरिराख्ने, त्यसले गर्दा अब यसरी नबसौँ, कुना कुल्चीतिर पनि नबसौँ, जाउँ जहाँ मानवहरू बस्छन् त्यहाँ जाउँ, राम्रा कुरा गरौँ, काटमार हत्या हिंसाका कुरा अन्त्य गरौँ भनौँ, पोजिटिभ थिङ्किङका कुरा गरौँ, त्यसो गर्दा जितिन्छ भनेर भगवान्हरू चाहिँ अहिले यसरी मानवसँग बसेका छन्। ती मानव शरीरसँग बसेका भगवान्मध्ये एकजना हाम्रा किराँत धर्म माइगु माङसिमाङ लिङ्देन आत्मानन्दज्यू हुनुहुन्छ कि भन्ने मलाई लाग्छ। मैले यो कुरा यहाँ सुनाएँ। त्यही भएको हुनाले जस्तोसुकै अवस्था परिस्थिति परे पनि हामी चाहिँ एक नम्बर प्रदेशको चाहिँ हामी जति उपस्थिति हुन्छौँ, यो उदयपुरले मलाई यहाँ म्यासेज गरौँ, इन्चार्जज्यू आउने रहर हुँदाहुँदै सकिनँ, त्यो कार्यक्रमको लागि म सम्मान गर्न चाहन्छु, मेरो तर्फबाट स्वागत छ तपाईँले गरेको निर्णय भन्यो। भोजपुरले पनि म्यासेज पठायो, खोटाङले पनि म्यासेज पठायो। त त्यो भएको हुनाले हामी थोरै छौँ, अध्यक्ष बसेका छौँ। यो कार्यक्रम चाहिँ प्रदेश एक तदर्थ समिति मात्रै हो, यसले आज अध्यक्ष चुन्छ, जिल्ला सदस्यहरू जिल्ला अध्यक्षहरू सबै यसको आयोजक समितिको सदस्य हुन्छ। यो कुरा हामी यहाँ माइनेट गरेर छलफल गरेर माङसेबुङमा फोनिजको गतिविधिहरू दर्शाएर हामी केन्द्रमा जान्छौँ। हाम्रो प्रतिवेदन लेख्दै हुनुहुन्छ यो प्रमुख अतिथिले, त्यो दर्शाउँछौँ। त्यसपछि हामी पूर्ण रूपमा आजको दिन चाहिँ हाम्रो फोनिजको तदर्थ समिति गठन भएको दिन हो। यो पुस 17 गते आदिवासी जनजातिहरूको लागि एक नम्बरको दिन हुनु गएको छ। जसरी पत्रकार महासङ्घले आफ्नो स्थापना मनाउँछ त्यसरी नै यो फोनिजको चाहिँ एक नम्बर।
के अरे 1 नम्बर चाहिँ हाम्रो स्थापना दिवस हुन गइरहेको अवस्था छ। त्यो अवस्था यहाँहरूसँग जगजाहेर गराउँदै धेरै कुरा बोल्न त मन लाग्छ, तर पनि समय र परिस्थितिले साथ दिँदैन होइन। युवा शक्ति हौँ, युवा शक्ति भनेको तगडा हुन्छ, त्यसमध्येमा पनि पत्रकार, पत्रकारमध्ये पनि जनजाति पत्रकार, ब्राह्मण पत्रकारले गरेको पत्रकारिता र जनजाति पत्रकारले गर्ने पत्रकारितामा फरक छ। उहाँहरूको सलल बग्छ, हामी चाहिँ खोज्नुपर्छ। उहाँहरूको जस्तै सलल बगायौँ भने हाम्रा भाषा लिपि संस्कृति सलल हराइहाल्छ। त्यसले गर्दा हामी धेरै फरक छौँ। उहाँहरूले एकताल एक वर्ष पत्रकारिताको ट्र्याकमा आउनुभयो भने केन्द्रसम्म पुग्नुहुन्छ, किनभने उहाँहरूको सलल बाटो छ। हामी चाहिँ खोज्नु पर्यो धर्म, संस्कृति, चासो, तङनाम, बलिहाङ अनि के के धर्म संस्कृतिलाई खोज्दै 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 लानुपर्छ। यी सबै कुराको ज्ञान बटुल्दाखेरि एउटा पत्रकार हुनको लागि 10 वर्ष जरुरी छ। जसले 10 वर्षसम्म टिक्छ आदिवासी जनजाति पत्रकार, त्यो चाहिँ गरिखान्छ। तर ब्राह्मण पत्रकारहरू चाहिँ एकै वर्ष सिक्यो भने उनीहरूको बाटो सलल छ, सत्ता छ, के छ, उहाँहरू पुग्नुहुन्छ। त्यो भएकाले यति कुरा यहाँ राखौँ। र यो भेला तपाईँहरू सबै आएर हामीलाई ज्ञान दिनुभएको छ, अर्थ दिनुभएको छ, यसरी बढ्नुपर्छ भन्नुभएको छ, माङसेबुङको इतिहास राखिदिनु भएको छ। मैले नसुनेको यो गुरुजीले चाहिँ लिपिको लागि चाहिँ दिल्ली गएको त मैले सुनेको थिइनँ, आज मैले त्यो सुनेँ होइन। त्यो भएको हुनाले यी कुराहरू हामी पत्रकारहरूले उछान गर्नेछौँ। र अन्त्यमा स्थानीय सरकार यहीँ हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ। मलाई यतिखेर जो बेला पाकिस्तान स्वतन्त्रता हुँदाखेरि रावलपिन्डी इस्लामाबादबाट निक्लिएका अखबारलाई विश्वास गर्न छोडेका थिए, त्यस्तै अब कान्तिपुरलाई विश्वास गर्न छोड्छौँ। तर कान्तिपुरलाई अथवा त्यो इस्लामाबादबाट निक्लिएका ठुला अखबारलाई स्थानीय सरकारले यो प्रश्न गरेका थिए अरे, अब तिम्रा रिपोर्टर हाम्रा स्थानीय सरकारमा एकजना राख्यौ न भने तिम्रो अखबार पढ्दैनौँ भनेर चाहिँ त्यतिखेर त्यहाँ बाचा गर्दाखेरि पाकिस्तान बलेको थियो। ठाउँ ठाउँका घटनाहरू, त्यहाँका संस्कृति कलाहरू उठेका थिए। त्यस्तै स्थानीय सरकारले यहाँबाट निक्लिने नागरिक, यहाँबाट निक्लिने अन्नपूर्ण, यहाँबाट निक्लिने कान्तिपुरहरूलाई तपाईँहरूले प्रश्न गर्न सक्नु भएन भने फेरि यी हामी आदिवासीको माझ तपाईँको कुरा मात्रै रहन्छ। हामी त लेख्छौँ, म त 54 सालदेखि मुक्ति आजको सम्पादक भएर लेखेकै छु। त्योभन्दा अगाडि 51 52 जनचाहना चलाउँदा पनि लेखेको थिएँ होइन। मुक्ति आज भन्दा भन्दै अर्को मुक्ति आजतिर पनि पऱ्यो, सेनाले पनि लग्यो। त्यो भएको हुनाले स्थानीय सरकारले यति चाहिँ गरिदिनु पर्यो। र अघि राम भाइले भन्दाखेरि खुसी पनि लाग्यो, तपाईँहरूसँग स्थानीय सरकारसँग धेरै अधिकार रहेछ। बरु प्रदेश सांसदसँग चाहिँ वार्ड अध्यक्षसँग जति अधिकार छ प्रदेश सांसदसँग त्यो अधिकार छैन। त त्यसले गर्दाखेरि प्रत्येक वार्डले चाहिँ एउटा एक खालको तपाईँहरूको निर्णय बनाएर चाहिँ पेस गर्नुभयो भने र सम्बन्धित अखबारहरूमा जानुभयो भने उनले यहाँ रिपोर्ट राख्छ। यहाँ रिपोर्ट राख्दाखेरि तपाईँलाई लाग्छ यहाँको भौगोलिक वातावरण खाने, यहाँका परिस्थितिलाई टच गर्ने खालका मान्छेहरूले राख्नुपर्छ। फेरि दमकबाट लिएर आयो भने, फेरि विराटनगरबाट लिएर आयो भने संहिता हुन सक्दैन। त्यो पनि प्रश्न तपाईँहरूले राख्न सक्नुहुनेछ। यहीँकै मान्छे उब्जनी गर्छन्, यहीँकै मान्छेले प्रगति गर्छन्, यहीँकै मान्छे पत्रकार हुन्छन्, यहाँका किराँत धर्मले के खान्छन्, के लाउँछन्, कसरी पूजा गर्छन्, बाहुनको भन्दा राम्रो पद्धति हो कि ब्राह्मणको भन्दा के अरे किराँतीको भन्दा ब्राह्मणको राम्रो पद्धति हो, त्यो चिरफार पनि यसैले गर्छ। त्यो भएको हुनाले स्थानीय सरकारलाई त्यो म अनुरोध गर्न चाहन्छु। र यो हामीलाई 2 दिन बस्नको लागि जुन एउटा खालको वातावरण बनाइदिनु भएको छ, स्थानीय सरकार, वडा प्रमुखहरू, यहाँका बुद्धिजीवीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि यस्तो कार्यक्रम राख्नु पर्यो भने हामी सम्झिनेछौँ भन्ने बाचा गर्दै यो पहिलो फोनिज र आदिवासी समावेशी मिडिया सम्बन्धीको अन्तर्क्रिया कार्यक्रम पहिलो यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। र दोस्रो सेसनमा हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि हामीले इन्चार्ज, प्रदेश इन्चार्जको नाताले अथवा केन्द्रीय समितिको सल्लाह अनुसार चाहिँ एक एकवटा प्रमाणपत्र ल्याएका छौँ। उहाँहरू चाहिँ के हुनुहुन्छ भने आउने नयाँ कमिटीलाई चाहिँ निर्वाचित गराउने सदस्य हुनुहुन्छ, त्यो प्रमाणपत्र लिनुहुनेछ भन्दै विविध छलफल गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा जानकारी गराउँदै यो पहिलो सभा चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। जय कुमार।
इन्चार्जज्यूलाई मेरो एउटा अनुरोध, यो तदर्थ बन्ने तदर्थ समितिमा चाहिँ माङसेबुङ भित्रका पत्रकार साथीहरूलाई एउटा सदस्य त दिनु पर्यो।
हामी नन पत्रकार लाग्नु। आरामै।